नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। नाबालिग किशोरी बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने विगत 12 दिनदेखि महानगरीय प्रहरी वृत्त गौशालामा छन्। उनी हिरासतमा बसेको 12 दिन बितिसकेको छ। त्यसो त जिल्ला अदालत काठमाडौँले बिहिबार थप 5 दिन अर्थात् कार्तिक 1 गतेसम्म अर्थात् भोलिसम्मलाई उनलाई हिरासतमा राख्न अनुमति दिएको थियो। यसअघि पनि पहिलो पटक 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो र जम्माजम्मी 12 दिन अहिलेसम्म सन्दीप लामिछाने हिरासत बसिसकेका छन्। पछिल्लो पटक थपिएको 5 दिनको म्याद कार्तिक 1 गतेसम्मको लागि मात्रै छ। तर कार्तिक 1 गते शताब्दी पुरुष सत्यमोहन जोशीको शोकमा सरकारले सार्वजनिक बिदा दिएपछि अब म्याद थप्ने कुरा फेरि अन्यल भएको छ। हालसम्मको अवस्था हेर्दा सन्दीपलाई फेरि पनि म्याद थपिने सम्भावना देखिएको छ। दोस्रो पटक थपिएको 5 दिने म्याद अनुसन्धानमा अपुग भएकाले म्याद थपिने सम्भावना बढेको हो। अहिलेसम्म प्रहरीले सन्दीप लामिछानेको बयान लिइसकेको छ भने होटलवालाको बयान, होस्टलवालाको अनुसन्धान र अन्य थप प्रमाणहरू जुटाएको छ। यो बीचमा प्रमाणका केही रिपोर्टहरू आउन अझै बाँकी भएकाले पनि अनुसन्धानलाई अन्तिम रूप दिन समय लाग्ने भएको छ। सम्भवतः स्रोतका अनुसार अझै पनि कम्तीमा 3 दिनको म्याद थपिनेछ। सन्दीपका वकिलहरूले 1 गतेसम्म अदालतमै मुद्दा पेश हुने र बहस हुने अपेक्षा गरे पनि अझै केही दिन समय लाग्ने पक्का पक्की देखिएको छ। प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल समक्ष फाइल बुझाउनै बाँकी छ। प्रहरीले बुझाएको फाइलमा आफ्नो राय सुझाव सहितको प्रतिवेदन लिएर सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नेछन्। त्यसपछि मात्रै मुद्दा दर्ता भएको अर्को दिन अदालतमा बहस सुरु हुनेछ। बहसले पनि कम्तीमा 1 देखि 2 दिनसम्म समय लिन सक्छ। यसरी हेर्दा सन्दीपलाई दिएको 5 दिनको समय सकिएको हुँदा र अझै पनि 3 दिनसम्म सरकारी वकिलले समय माग्न सक्ने देखिएको छ। त्यसो भएमा कार्तिक 3 गतेसम्ममा अदालतमा थुनचेक बहस हुने देखिन्छ। त्यसैले हालसम्मको अवस्था हेर्दा अझै सन्दीप लामिछाने कति दिन हिरासतमा बस्छन् यसै भन्न सकिने यकिन आधार भने छैन। प्रहरीले कानुन त कुनै पनि अभियुक्तलाई अनुसन्धानको क्रममा केस हेरेर हिरासतमा राख्न सक्छ। बलात्कारको केसमा प्रहरीले पक्राउ गरेको दिनदेखि 24 दिनसम्म सरकारी वकिल कार्यालय हुँदै केस अदालतसम्म पुर्याउनु पर्ने हुन्छ। असोज 20 गतेदेखि 24 दिन अर्थात् कार्तिक 12 गतेसम्म प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। अनुसन्धान अगाडि नै सकिएको खण्डमा भने चाँडै फाइल बुझाउन पनि सकिन्छ। सन्दीप पक्षका वकिलले जतिसक्दो चाँडो अनुसन्धान सकेर फाइल बुझाउन दबाब दिइरहेका छन्। उनका फ्यानहरू पनि सन्दीप धेरै दिन हिरासतमा बसेको हेर्ने मुडमा देखिएका छैनन्। त्यसैले अदालतमा हाजिर भएका सन्दीपले पनि चाँडो अनुसन्धान सकेर फाइल बुझाउन माग गरेका थिए। अदालतमा मुद्दा पुगेपछि मात्र सन्दीप विरुद्ध लागेको आरोप पुष्टि हुने वा नहुने भन्ने प्रश्न हुनेछ। त्यसैले धेरैको चासो अहिले अदालतमै जोडिएको छ। तेस्रो पटक म्याद थप भएको खण्डमा सन्दीपको हिरासत बसाई लामो हुनेछ, किनकि कार्तिक 6 गतेदेखि तिहार सुरु हुँदैछ। तिहारको कारणले अदालत र सरकारी कार्यालयहरू बन्द हुनेछन्। त्यसपछि कार्तिक 13 गते मात्र अदालत खुल्नेछ। यसरी हेर्दा र कार्तिक 6 गते भन्दा अघि थुनचेक बहस भएन भने सन्दीप लामिछाने कार्तिक 13 गतेसम्ममा हिरासतमा बस्न बाध्य हुनेछन्। त्यसैले कार्तिक 6 गते अघि नै सन्दीपको केस टुङ्गो लगाउन सन्दीपका वकिलहरूले दबाब दिएको कुरा पुष्टि हुन्छ। उनी पूर्वपक्षका लागि कारागार चलान हुन्छन् वा धरौटीमा छुट्छन् भन्ने कुरा पनि 6 गते अघि नै थाहा हुनेछ। कार्तिक 1 गते म्याद थपिने सम्भावना भए पनि शताब्दी पुरुष सत्यमोहन जोशीको शोकमा सरकारले सार्वजनिक बिदा दिएकाले पनि अब के हुने भन्ने कुरा भने अन्यल देखिएको छ। हामीसँग गायक तथा सामाजिक सञ्जालमा निकै नै कडा टिप्पणी गर्ने अभियन्ता हुनुहुन्छ विश्वराम कार्की, उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ भर्खरै मात्र सन्दीप लामिछानेलाई भेटेर फर्किनु भएको छ। उसो त उहाँले हिजो पनि केही थोरै समय भेटघाट गर्नुभएको थियो, तर हिजो त्यति पर्याप्त समय नभएका कारण आज चाहिँ उहाँले अलि लामो समय भेटघाट गर्नुभएको हुनाले आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। खास सन्दीपजीको अवस्था कस्तो छ, के छ र अब के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरु गर्छु। नमस्ते सर, स्वागत छ तपाईँलाई।
हस्त नमस्ते हजुर सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
तपाईँले हिजो पनि सन्दीपजीलाई भेट्नुभयो होइन, आज पनि भेट्नुभयो, के के कुराकानी भयो खास?
यस्तो अब हाम्रो एउटा सामसायिक 10-15 मिनट कुरा भयो र सन्चो बिसन्चो र यताउति के कसरी आइयो होइन बाहिरबाट र अहिले कसरी कस्तो अवस्थामा हुन्छ, के छ भित्र ठिक छ कि छैन भन्ने मैले जुन क्वेसन गर्दाखेरि उहाँले सबै ठिकै छ, अब जे होस् म निर्दोष छु दाइ। अब अनि मैले चाहिँ अब एउटा कुरा राखेँ, ठिक छ, अब हामी अहिले बाहिर यसरी बोलिराख्दाखेरि सबैजनालाई चाहिँ अप्ठ्यारो पर्न सक्ला, भोलि भाइलाई पनि अप्ठ्यारो पर्न सक्ला। यो विषयले गर्दाखेरि चाहिँ मैले अब आफ्नो तरिकाले चाहिँ सत्य तथ्यको आधारमा चाहिँ हामी अब हिँडिरहेका छौँ, बुझिरहेका छौँ, भेट्नुपर्ने मान्छेहरूसँग भेटिरहेका छौँ र भोलि भाइलाई कुनै समयमा अथवा केही समयमा चाहिँ केही सहयोगहरू चाहियो अथवा हामीले कुनै न कुनै ठाउँबाट चाहिँ केही हेल्प गर्नुपर्ने छ भने भाइले चाहिँ रिक्वेस्ट गर्नु होला, आफ्नो आमा बुवाहरूलाई अथवा आफ्नो आफन्तहरूलाई चाहिँ भनिदिनु होला भन्ने जुन मैले एउटा त्यो कुराहरू राखेर सन्चो बिसन्चो सोध्ने र गर्ने कुराहरू भयो। र अनि त्योभन्दा अगाडि चाहिँ म एकछिन माइती नेपाल पनि गएर आएको थिएँ। आज त्यहाँका पदाधिकारीहरूसँग मेरो भेटघाट भयो र त्यही हो। अब यो नेपालमा यो अधिकांश यस्तो घटनाहरू घटिराख्दा चाहिँ अब म एकदमै चिन्तित छु र आम मिडियाहरू पनि चिन्तित हुनुहुन्छ। हजुरहरूको जुन यो मिडियाबाट राम्रो कुराहरू चाहिँ हजुरहरूले बाहिर ल्याइदिँदाखेरि तपाईँहरूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने आज हजुरहरूको यो मिडियाले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरूलाई पनि नेपालमा के के भइरहेछन् भन्ने कुराहरू चाहिँ हजुरहरूले सम्प्रेषण गर्दाखेरि सम्पूर्ण मिडियालाई चाहिँ र विशेष गरी हाम्रो प्रेम सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
ओके, जस्तो तपाईँले हिरासतभित्रै भेट्नुभयो कि बाहिर अथवा बाहिर भेट्नुभयो, के गर्दै हुनुहुन्थ्यो तपाईँ जाँदा?
बाहिर भेट्नु भयो हजुर, बाहिर भेट्नु। उहाँ अब आफ्नो भित्र छ, भित्र अब के गरिबस्नु भएको छ त्यो अब हामीलाई अलिकति त्यो गोप्य नै हुन्छ, किनभने उहाँहरूको पनि एउटा आचार संहिता होला, उहाँहरूको एउटा सबै त्यो कुरा हुँदाखेरि बाहिर भेट भयो, के हल्का कुरा भएपछि अनि म अब निस्किन्छु। ठिक छ, तपाईँलाई त्यस्तो यदि कुनै बेला तपाईँलाई कहीँ कतै न कतैबाट सहयोग गर्नुपर्छ, मैले उहाँलाई मात्रै होइन कि एउटा पीडित पक्षलाई पनि मैले सहयोग गर्छु भन्ने चाहिँ मैले वचन दिएको छु, सबै आम मिडियाबाट पनि दिएको छु। भोलि दुवैजनालाई म सपोर्ट गर्छु, किनभने सत्य तथ्य बाहिर आउँदाखेरि चाहिँ मैले सपोर्ट गर्छु। यदि नाबालिका निर्दोषिन् भने उहाँलाई पनि हामी सपोर्ट गर्छौँ र यदि सन्दीपजी पीडित हुनुहुन्छ भने उहाँलाई पनि हामी सपोर्ट गर्छौँ। यो एउटा लोकतान्त्रिक र गणतान्त्रिक मुलुकमा चाहिँ यो कुराहरू गरिराख्दा र मैले एउटा यो अभियन्ताको भोलि आवाज उठाइराख्दा मैले गर्नुपर्ने सहयोग चाहिँ म गर्छु भनेर त्यसरी निस्केर र म आम नेपाली जनताहरूलाई उहाँका फ्यानहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ यो कुरा गर्छु। र यदि कतैबाट दबाब छ अथवा कतैबाट चाहिँ प्रेसर आएको छ अथवा न्यायालयलाई प्रशासनलाई कतैबाट दबाब आउँछन्, प्लिज यस्तो दबाबहरू चाहिँ नआओस्, यसलाई चिर्ने काम चाहिँ म एउटा राजनीतिक भएको हैसियतले यो चिर्ने काम चाहिँ गर्छु र म यो आवाज उठाइराख्छु भन्ने विषयले चाहिँ म उहाँसँग कुरा गरेँ। त्यो भएर चाहिँ आम नेपाली ठिक छ।
खास के भन्नुभयो उहाँले? जस्तो
अब उहाँले अब खासै अब धेरै बोल्न चाहनु भएन र धेरै बोल्न नचाहेपछि अब खासै मेरो उहाँसँग त्यति चिनजान पनि चिनजान छ, तर उहाँसँग चाहिँ मेरो पहिला भेटघाट छैन क्या। उहाँको खेलकुद हेर्न चाहिँ म क्रिकेट रङ्गशाला गएको थिएँ र उहाँको चाहिँ म खेल एकदम मन पर्थ्यो र अब यसरी चाहिँ हिजो र आज भेट भयो र उहाँले अब भन्नुभयो ल दाइले अब सहयोग गर्नुपर्छ, अब भोलि उहाँको आफन्तहरूले चाहिँ मलाई कल गर्नुभयो अथवा यो कुराले हो भने, किनभने मैले अब न्यायालयलाई किन्छु अथवा प्रशासनलाई किन्छु त्यो मेरो कुनै पनि एउटा उद्देश्य छैन। यदि उहाँ पीडित हुनुहुन्छ भने उहाँले चाहिँ भोलि हामीलाई भन्नुभयो हजुरहरूले सपोर्ट गर्नुपर्छ भने हामी एउटा अभियन्ता भएको नाताले, एउटा नेपाली भएको नाताले, एउटा मानव भएको नाताले र मानवलाई पर्दा र महिलालाई पर्दाखेरि दुःख पर्दाखेरि सहयोग गर्ने विश्वराम कार्की छ र सहयोग गर्छ र सधैँभरि गर्छ र आउने दिनहरूमा पनि गर्छ भन्ने उहाँहरूलाई सबैलाई थाहा हुन्छ होला र भएको होला। त्यही कारणले मैले यो पनि म्यासेज दिएर ल तपाईँलाई केही पऱ्यो भने हजुरले मलाई रिक्वेस्ट गर्नु होला भनेर म बाहिर निस्केँ।
माइती नेपाल पनि पुग्नुभयो, त्यहाँ चाहिँ भेट्नुभयो पीडित पक्षलाई?
हजुर पुगेँ। म पीडित पक्षलाई भेट्नु पाइएन त्यो अब, किनभने मैले अब म रिक्वेस्ट पनि गरेन र भोलि उहाँहरू अब हिजो उहाँको बाबाले चाहिँ अब न्युज 24मा चाहिँ न्युज दिनुभएको रहेछ, उहाँ आउनुभएको रहेछ, दसैँमा टिको पनि लाउनु भएको रहेछ, लगाइदिनु भएको रहेछ, मलाई सबै खुसी लाग्यो। र यस्तो हो कि माइती नेपालमा चाहिँ किन राखिएको रहेछ भन्दा मैले भित्री कुरा बुझ्दाखेरि चाहिँ उहाँलाई सुरक्षाको लागि राखिने भन्ने कुरा भएको रहेछ र सुरक्षाको अब भोलि होला नि त उहाँका फ्यानहरूदेखि लिएर अब जे पनि हुनसक्छ नि अब भने, किनभने नेपालमा अधिकांश घटनाहरू घटिराख्दाखेरि कुनै न कुनैबाट चाहिँ कतै न कतैबाट चाहिँ केही न केही चाहिँ तपाईँको आइरहेको छ मिडियामा होइन।
कोबाट असुरक्षा भयो?
भोलि मान्छेहरूको जे पनि हुनसक्ला भन्ने ठिक छ। यो संरक्षण दिनु भनेको उहाँहरूको दायित्व नै हो र प्रशासनको दायित्व नै हो र उहाँहरूले संरक्षण दिनुभएको छ, उहाँहरूलाई म thank you so much भन्न चाहन्छु। तर सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो र विगतमा पनि माग हो र अहिले पनि माग हो र भोलि पनि माग हो, यसरी नै राखिन्छ र भने सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा चाहिँ यदि उहाँहरूले लगाएर राख्नु भएको छ भने यो सत्य तथ्य अथवा प्रेस मिट गरेर पनि बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ। मेरो विचारमा चाहिँ त्यो हामीले आवाज पनि उठाइरहेको हो।
अब सन्दीप लामिछाने तिहार अघि अब थुन्चेक बसमा जाने र त्यसपछि चाहिँ अब बाहिर निस्किने कि होइन पूर्वपक्षका लागि भित्र जाने भन्ने अहिले यो धेरै धेरैको चासो जोडिएको छ। तपाईँले चाहिँ अहिलेसम्म बुझ्नु भएको एक्चुअल जानकारी के हो?
अब मैले बुझेको एक्चुअल जानकारी चाहिँ कस्तो भने अब सत्य तथ्यको आधारमा चाहिँ श्रीमानले पनि अब पूर्व पक्षमा लाने कि अथवा ढरोटीमा चाहिँ रिहा गर्ने कि भन्ने कुरा चाहिँ उहाँहरूको एउटा सत्य तथ्यको आधारमा बोल्नु गर्नुहुन्छ र सत्य तथ्यको आधारमा रहेर कानुनभन्दा माथि नगरेर उहाँहरूले आफ्नो एउटा सर्वोच्चले गर्नुपर्ने निर्णय र अथवा एउटा न्यायालयले गर्नुपर्ने, सर्वोच्चभन्दा पनि एउटा न्यायालयले गर्नुपर्ने निर्णय चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने म पुरा विश्वास छु। यदि उहाँ दोषी हुनुहुन्छ, उहाँले चाहिँ भोलि उहाँको प्रमाणहरू जुटेन अथवा उहाँ दोषी हुनुहुन्छ भने उहाँले पनि सजाय भोग्नु होला। भोलि त्यही मैले गल्ती गरेँ मैले पनि सजाय भोग्नुपर्छ।
होइन, सत्य तथ्यको आधारमा रहेर हामीले सबै कुरा बोल्नुपर्छ। कसैलाई हामीले मानहानि मुद्दा अथवा हाल्ने अथवा कसैको चरित्र हत्या गर्ने, कसैको हामी एउटा संविधानभन्दा एउटा समाचारभन्दा अथवा एउटा हाम्रो न्यायालयभन्दा पनि हामी माथि जान मिल्दैन र सबैजनाले चाहिँ एउटा सहयोग गरिदिनु हुन र दुई नै पक्षलाई पनि सहयोग गर्नु हुन, सबैजना संयम भएर बसिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु।
सन्दिपलाई चाहिँ अब भेट्न दिइया छैन भन्ने कुरा छ कि खासमा त्यहाँभित्र होइन, तपाईँले चाहिँ कसरी भेट्न पाउनुभयो?
होइन, अब मैले अब यस्तो हो, त्यो भेट्न पाउँदैन भन्दा पनि उहाँले चाहनुभयो भने भेट्न पाइन्छ क्या।
ए हजुर।
हजुर, उहाँले चाहनु पऱ्यो, त्यही हो, उहाँले चाहनुभयो भने भेट्न पाइन्छ। तपाईँलाई भोलि तपाईँ जानुभयो, तपाईँले उहाँले तपाईँको नाम दिँदाखेरि उहाँले भेट्न चाहनु भने भेट्न पाइन्छ। त्यो यसमा कसैको पनि हस्तक्षेप हुने अथवा राज्यको हस्तक्षेप हुने हुँदैन।
ए
मैले पलजीलाई पनि भेटेँ, दुई दुईचोटि गएर भेटेँ, फेरि पनि भेट्न जाँदैछु होइन।
तर
त्यो भनेको नियम भनेको सबै
फ्यामिलीमा मेम्बरभन्दा अरूलाई चाहिँ भेट्न दिइया छैन भन्ने कुरा छ नि।
नानी होइन, यो समाचारमा हरेक कुरा समाचार आएको हुनसक्छ होइन। यो समाचारमा आएको कुरालाई चाहिँ सत्य तथ्य नै मान्नुपर्छ भन्ने पनि छैन। र मैले चाहिँ के भन्छु भने मान्छेहरूले एउटा सत्य भन्दा पनि जे कुरा छन् त्यो फ्याक्ट कुरा चाहिँ हुनुपर्छ, आउनुपर्छ जस्तो लाग्छ मलाई। म आम मिडियालाई पनि त्यही भन्न चाहन्छु, हजुरहरूले सत्य तथ्य चाहिँ बाहिर ल्याइदिनु होला, किनभने हजुरहरूले गर्दाखेरि नै आज एउटा नेपालमा जति पनि परिवर्तनहरू भएको छ आम मिडियाको पनि ठुलो हात हुन्छ। र म मिडियालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले गर्दाखेरि म यसरी तपाईँहरूसँग बोलेर मैले गरेको कामहरू चाहिँ सम्प्रेषण गर्न अथवा मैले बोल्न पाएको छु, त्यही नै हो, त्यो भन्न चाहन्छु। हजुर।
जस्तो अहिले अब सन्दीपको बयान पनि यति बेला सार्वजनिक भएको छ, उहाँले चाहिँ हामी चाहिँ सँगै होटलमा बसेका हौँ अथवा तर त्यस्तो रेप चाहिँ भएको होइन अथवा उनकै आग्रहमा होटलमा बसिएको भन्ने कुरा गर्नुभएको थियो। तपाईँले केही कुरा बुझ्नु भएन सन्दीपजीसँग?
त्यो कुराहरू चाहिँ मैले बुझिनँ। अब त्यो अलिकति उहाँको पर्सनल कुरामा चाहिँ मैले टिप्पणी लिन चाहिनँ, मैले सोध्न पनि चाहिनँ। र उहाँले अब आफैले बकपत्रमा नै श्रीमानजीलाई भनिसक्नु भएको छ भने अब यसलाई धेरै अब कोट्याइराख्नु पनि उचित रहन्न। र अब चाहिँ मैले हजुरहरूको मिडियाबाट के भन्न चाहन्छु नि, अबको सत्य तथ्य जुन डकुमेन्टहरू जति पनि बाहिर आउँछ त्यसपछि आएका कुराहरूपछि त्यसपछि चाहिँ म मिडियामा आएर अथवा मैले तपाईँलाई के छ कुराहरू सबै आम मिडिया र आम मिडियाबाट चाहिँ म सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू उहाँका फ्यानहरूदेखि लिएर सबैजनालाई चाहिँ म जानकारी गराउँछु र मैले गर्नुपर्ने सहयोग पनि गर्छु। र यस तपाईँको मिडियाबाट चाहिँ मैले भन्न चाहन्छु।
उहाँले त अब बयानको क्रममा क्रिकेटमै आबद्ध व्यक्तिहरूले को षड्यन्त्रमा चाहिँ मलाई फसाइयो भन्ने कुराहरू गर्नुभएको छ कि होइन?
यो हुन नसक्ला भन्न सकिँदैन कि, किनभने मैले विगतमा पल्जीको विषयमै आवाज उठाउँदा पनि त्यसमा पनि धेरै भिक्टिमहरूको हात थियो होइन। तपाईँहरूको सामाजिक सञ्जालमा पनि आइरहेका थिए। अब यसमा पनि अब दिन प्रतिदिन चाहिँ कुराहरू आइराख्दा पनि यसमा पनि यो कुराहरू पनि नआउला भन्न सकिँदैन, यो कुरा पनि आउला। यदि उहाँलाई फसाउन लागेका छन्, उहाँका फसाउनको लागि ग्रान्ड डिजाइन बनाएका छन्, भोलि बकपत्र होला, हरेक कुरा उहाँले पनि भन्नु होला यो मान्छे छन् मसँग भन्दा त्यो मान्छेहरूलाई पनि अब यी प्रहरीले छानबिन गर्नुहुन्छ, उहाँको दायरामा ल्याउनुहुन्छ भने म विश्वस्त छु। तर त्यो यदि हो भने त्यो पनि छानबिन हुनुपर्छ र यदि उहाँ निर्दोष हुनुहुन्छ भने निर्दोषको चाहिँ अब फैसला हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो र मेरो ऊ पनि हो। र यदि नाबालिकाले यदि हो उहाँलाई करणी नै भएको छ, उहाँलाई त्यो नै भएको छ भने अब त्यो अब न्यायालयले गर्ने फैसला हो, उहाँलाई पनि हामी सपोर्ट गर्छौँ।
जस्तो अब कसरी यो मुद्दा टुङ्गिन्छ केही बुझ्नु भएको छ तपाईँले? अब थुन्चेक बहस कहिले हुन्छ, अब फेरि म्याद थपिने हो कि के हो खास?
म्याद थपिन्छ, मेरो विचारमा म्याद थपिन्छ जस्तो लाग्छ, किनभने अझै पनि छानबिनकै क्रममा छ।
हजुर।
हामीले बाहिर बुझाइ अनुसारले चाहिँ अझै यो सत्य तथ्यहरू अझै पनि बाहिर अझ पनि चाहिने पुरा डकुमेन्टहरू अझै पनि नपाइसकेको अवस्थाले गर्दा चाहिँ यो पेशीहरू सर्ने हुन्छ जस्तो लाग्छ मलाई। बिच भोलि छ, 1 गते छ भन्ने कुरा आएको छ। त्यसपछि अब 24 दिनसम्म चाहिँ राखिन्छ, त्यसपछि पूर्व पक्षमा लाने उहाँ श्रीमानहरूले सम्मानित अदालतले गर्नुपर्ने कुरा हो। अब त्यसपछि त्यो हजुरहरूको मिडियाबाटै आउँछ, त्यो मिडियामा चाहिँ हामी पनि आएर तपाईँहरूको मिडियाबाट जे जे छ कुरा यथार्थ कुरा हामी सत्य तथ्य आम नेपाली जनताहरूले चाहिँ हामी तपाईँको मिडियाबाट सार्वजनिक गर्न चाहन्छौँ।
भनेपछि अझै 2-4 दिन म्याद थपिने सम्भावना बढ्यो होइन?
हजुर, बढ्न सक्छ। अब किन 24 दिन त राख्नु, तपाईँको छानबिनको लागि 24 दिनको चाहिँ हाम्रो नियमावलीमै यो संविधानमै त्यो छ। त्यो कारणले गर्दा 24 दिनसम्म चाहिँ म्याद थपिन सक्छ होला। हामीले एउटा यो होलाको कुरामा जाउँ, अब न्यायालयले भोलि पनि निर्णय गर्न सक्नु होला अथवा पूर्व पक्षमा लैजानु होला, सम्मानित अदालतले गर्ने कुरा हो। सत्य तथ्य डकुमेन्ट पुरा फाइनल भइसकेपछि त्यो कुराहरू आउँछ, अनि त्यसपछि फेरि हामीले के गर्नुपर्छ अथवा अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरा फेरि हजुरहरूको मिडियामा आएर हामी यसरी नै अगाडि बढ्नेछौँ।
कति मिनट भयो? भयो? ल अब सकौँ है।
के छ अरू केही भन्नु छ? त्यही त नि बोल्ने होइन। के छ यसपछि भएपछि अब उयो गरौँ न क्या, अझ सत्य तथ्य आएपछि अझ बोल्नु राम्रो हुन्छ, किनभने तपाईँहरूलाई पनि अप्ठ्यारो।
हजुर
अहिले मैले त्यो माइती नेपालमा त्यो कुरा बुझेर आउँदाखेरि अब अलि
ल जाउँ है। ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ समस्त दर्शक श्रोताहरूलाई?
सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु नि, जुन विगतमा जे जे घटना घटे अब अहिले पनि फेरि त्यही सन्दीपजीकै घटना घटिराख्दा र आम नेपाली जनताहरूलाई चाहिँ सबैजना संयम भएर बसिदिनु होला र अब यसलाई उत्तेजनामा लानुभन्दा पनि एउटा सही दिशामा गएर सबैजनाले अब राम्रोसँगले कमेन्टहरू गरिदिनु होला र सबैजना मिडियालाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि सम्प्रेषण गरिदिँदाखेरि सत्य तथ्य बाहिर सम्प्रेषण गरिदिनु होला भन्दै म सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई।